यता आउनु त एकछिन भिडियो आउँछ,
आधै त यति जाने
सिकिन्छ मजाले, टेन्सन लिनु। अब हामी अन गरेको छ भने पहिला सर अन गरियो, अन गरियो हजुर।
अन गरियो होइन। मोडमा जानुहोस् त। मोडमा गइसकेपछि हाम्रो त्यो एस फङ्सन भन्ने अप्सन हुन्छ क्या, यसमा चाहिँ एस फङ्सन भन्ने जानु त। त्यो गएपछि फाइल भन्ने अप्सन छ, यसबाट हो हाम्रो जब क्रिएट गर्ने चाहिँ। अब यसमा क्रिएट भन्ने अप्सन छ एउटा सेलेक्ट पहिल्यै बनाइसकेकोलाई सेलेक्ट भयो, भएकोलाई डिलिट भयो के अरे। अब माथि यहाँबाट हेर्नु हो, त्यो क्रिएट भन्ने अप्सन छ, त्यसलाई हजुर क्लियर गरिदिनु।
माथि भएन त। हुन्छ।
चलो चलो अरे।
क्लियर गरेपछि अब हजुरको यहाँ फाइल के राख्ने, अब बाहिर नै बिआर लेखेर राखिदिनु, बिआर होइन, इन्टर गरिदिनु। इन्टर गरेपछि अब एकचोटि सेलेक्टमा जानु त, तल उहाँ यो गरेपछि डाइरेक्ट
ए,
3 नम्बरमा गर।
थियो 4 नम्बरकोबाट तल हजुर सेलेक्ट इन्टर गरिदिनु।
सेलेक्टमा।
ल जब लिस्ट सर्चमा जानु, इन्टर गर्नु। ल यो हामीलाई चाहिने बिआर हो नि त, अब सेलेक्ट गरिदिनु यसलाई। सेलेक्ट गरेपछि अब इन्फर्मेसनमा गएपछि हाम्रो कुन डाटा चाहिँ कुन फाइल चाहिँ सेलेक्ट गऱ्यौँ त नि, कुन जब सेलेक्ट गऱ्यौँ भनेदेखि चाहिँ यसलाई सेलेक्ट गरिदिनु त। हो यसमा बिआर आयो नि त, अब हामीले यति डाटा स्टोर गर्न सकिन्छ भनेर आयो, जब क्रिएट भयो।
हजुर, जब क्रिएट भयो।
अब ब्याक गर्नु, स्केप गर्नु, हजुर स्केप गर्नु।
स्केप।
अब हाम्रो फाइल क्रिएट भयो कि अब मेजरबाट चाहिँ हामीले चाहिँ काम अगाडि बढाउनको लागि मेजरबाट अब यसको कोअर्डिनेट भइहाल्यो, इन्टर हजुर स्टेसन पोइन्ट सेटअप, अब त्यही अघिको प्रक्रिया
ए,
अघिको प्रक्रिया त्यही हो नि, त्यो सेम होइन।
पोइन्ट हजुर।
ल हस्,
अब यसलाई इन्टर गरेर हाल्नु न एउटा, इन्टर गर्नु, 100 हाल्नु, क्लियर।
यो भयो।